आग्सु टिंखाङ आंचलिक समितिको सप्तम द्विवार्षिक अधिवेशन को धुमधाम संगा आयोजना। टिंखाङ आञ्चलिक अन्तर्गत सुकानी भानु रङ्गमञ्चमा हुनेछन् यो द्विवार्षिक अधिवेशन। यस द्विवार्षिक अधिवेशनमा आग्सुको केन्द्रीय सभापति अर्जुन छेत्री मुख्य अतिथि रहनेछन् र निर्दिष्ट वक्ता रहनेछन् मूल सचिव नुमल छेत्री। साथै जीडीसीको अध्यक्ष प्रेम तामाङ पनि सम्मान्य अतिथिको रूपमा रहनेछन्। आउनुहोस् हेरौँ हाम्रो मुख्य सम्पादक अशोक लामाको एउटा प्रतिवेदन।
म वर्तमान उपस्थित छु अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला अन्तर्गत टिंखाङ आञ्चलिकमा र टिंखाङ आञ्चलिकको जुन चाहिँ सप्तम द्विवार्षिक अधिवेशन छ, आउँदो 14 र 15 मार्चमा उहाँहरूले भव्य रूपले यो अधिवेशन गर्नु अग्रसर भइरहेको छ र यस अधिवेशन स्थलीमा म आइपुगेको छु र यहाँ हाम्रो उद्यापन समितिको मुख्य व्यवस्थापक हाम्रो सन्तोष लिम्बूज्यू हाम्रो बिच हुनुहुन्छ र उहाँसँगै हामी यस अधिवेशन बारेमा दुई चार कुरा जान्नेछौँ। र सन्तोष लिम्बूज्यू, तपाईँले जुन चाहिँ अब तपाईँहरूले अधिवेशन गर्नु अग्रसर भइराख्नु भएको छ, यसको विषयमा दुई चार कुरा।
सर्वप्रथम गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी अखिल असम गोर्खा छात्र सङ्घ टिंखाङ आञ्चलिक समितिको सप्तम द्विवार्षिक अधिवेशन अङ्ग्रेजी 14 र 15 अर्थात् भोलि र पर्सि भानुरङ्ग मञ्चमा अनुष्ठित हुन गइरहेको छ र तसर्थ यस महाअधिवेशनलाई समूह टिंखाङवासी गोर्खा जनमानसलाई उद्यापन समिति तर्फबाट एउटा आह्वान छ, हृदयबाट आह्वान छ कि 15 तारिक, विशेष गरी 15 तारिकको दिन हाम्रो मुकली सभा छ र त्यस मुकली सभाको आरम्भ लगभग 3 बजे सुरुवात हुनेछ र त्यस मुकली सभामा कम मात्रामा कमभन्दा पनि 2000 भन्दा बढी गोर्खा जनमानस टिंखाङको अञ्चलको भेला भएर हाम्रो जुन उद्देश्यहरू छ, सोचहरू छ, त्यो पूर्ण सहयोग गर्नुहुन्छ भनेर पूर्ण विश्वास छ।
सर्वप्रथम म आग्सु टिंखाङ आञ्चलिक समितिको मूल सचिव तर्फबाट सङ्ग्रामी अभिवादनको साथसाथ गोर्खे सलाम टक्राउँदैछु र अति हर्षको साथ तपाईँहरूलाई अवगत गर्न चाहन्छु कि आगामी 14 र 15 मार्च 2021 तारिक दुई दिना वर्णाढ्य कार्यसूची लिएर हामी आग्सु टिंखाङ आञ्चलिक समितिको सप्तम द्विवार्षिक अधिवेशन सुकानी भानु रङ्गमञ्चमा अनुष्ठित गर्नु गइरहेछौँ। र जुन तपाईँले सोध्नुभयो, हाम्रो 14 जुलाई, 6 जुलाई 2014 को दिन हामी आग्सु टिंखाङ आञ्चलिक समितिको दायित्वभार हामीले भेटेका थियौँ। जुन दायित्वमा सभापतिको रूपमा विनोद लिम्बू र मूल सचिवको रूपमा म खुदै थिएँ र हामीले त्यो दिनदेखि हामी निरन्तर रूपले हामी सङ्ग्राम गरी आएको थियौँ जातीय हितको लागि मात्र, आफ्नो गोर्खा जातिको हितको लागि मात्र होइन, हामी विभिन्न समस्या लिएर, आसामको विभिन्न ज्वलन्त समस्याहरू लिएर हामीहरू विभिन्न स्थानीय दल सङ्गठनसँग ऐक्यबद्ध भएर हामीहरू सङ्ग्रामको साथ हातमा हात मिलाएर हामीहरू सङ्ग्राम गरिराखेका थियौँ।
धन्यवाद छ टिंखाङ आञ्चलिक समितिको वर्तमान मूल सचिव हाम्रा दिपु घिसिङज्यू। र यैबिच हाम्रो टिंखाङ आञ्चलिक समितिको जुन चाहिँ सप्तम द्विवार्षिक अधिवेशन हुनु गइरहेको छ र यस अधिवेशनको जुन चाहिँ जुटिया सम्पादक हाम्रा परिमल विश्वकर्माज्यू पनि हाम्रो बिच हुनुहुन्छ। र परिमल, तपाईँलाई म सोध्न चाहन्छु कि तपाईँको जुन चाहिँ यो प्रोग्राम एउटा लिनुभएको छ भव्य रूपले, होइन, यसमा तपाईँको बजेट कति के छ र तपाईँको वर्तमान बजेटको कस्तो के हुँदैछ र काम कतिसम्म अग्रसर भइसकेको छ, यसको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद छ। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु गोर्खा वेब टिभीका साङ्बादिक बन्धु र गोर्खा वेब टिभीका दर्शकवृन्दलाई। आगन्तुक 14-15 टिंखाङ आञ्चलिक गोर्खा छात्र सन्थाको जुन चाहिँ सप्तम द्विवार्षिक अधिवेशन हुन गइरहेको छ र यस अधिवेशन भव्य तरिकाले हामीले जुन चाहिँ टिङखङमा सुकानी रङ्गमञ्चमा गर्ने आयोजन गरेको छौँ र पूर्ण गतिमा हाम्रो पेन्डेलको कामहरू चलिरहेको छ। विभिन्न हाम्रो प्रतिनिधि सभाको जुन चाहिँ प्रतिनिधि सभा हुन्छ 14 तारिकको, त्यो 14 तारिकको प्रतिनिधि सभाको लागि हामीले छुट्टै एउटा प्रतिनिधि सभाघर हामीले आयोजन गरेको छु र आज मुठ हामीले 6 लाख रुपियाँ बजेटको हामीले यो प्रतिनिधि साथै अधिवेशनको एउटा बजेट तयार गरेका थियौँ र त्यस प्रकारै हामी हाम्रो जुन चाहिँ टिङखङवासी साथै हाम्रा शुभाकाङ्क्षीहरूले जुन चाहिँ हामीलाई सहाय सहयोगिता, अर्थनैतिक होक, तपाईँको शारीरिक होक वा परामर्श हिसाबले पनि हामीलाई जुन चाहिँ सहाय सहयोगिता गर्नुभएको छ, त्यस प्रकारमा हामी खुसी पनि छौँ।
र हाम्रो टिङखाङवासी जुन चाहिँ राइजको एउटा एकता छ, जुन चाहिँ एउटै सोच छ, त्यो सोचलाई हामी उद्यापन समिति साथै हाम्रो टिंखाङ आञ्चलिक गोर्खा छात्र सन्था तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ परिमल विश्वकर्माज्यूलाई। र साथै अर्को जुटिया सम्पादक रिकी थापाज्यू पनि हाम्रो बिच हुनुहुन्छ र रिकी थापालाई म सोध्न चाहन्छु, जुन चाहिँ तपाईँहरूको प्रोग्राम यो यति भव्य रूपले गर्नुहुँदैछ र यसमा यो जुन चाहिँ प्रोग्राममा को को उपस्थित हुनुहुन्छ, आक्सुको नेतृवृन्द होस् वा तपाईँको आर्टिस्ट कलाकारहरू को को हुनुहुन्छ?
धन्यवाद छ गोर्खा वेब टिभीलाई धन्यवाद दिन चाहँदैछु। जेहेतु हामीहरू यो टिंखाङ आञ्चलिक समितिको सप्तम अधिवेशन हुनु गइरहेछ, जेहेतु हाम्रो आक्सु केन्द्र समितिको अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको सभापति अर्जुन छेत्रीज्यू, साथै मूल सचिव नोमल छेत्रीज्यू लगायत उहाँको टोली आउनुहुन्छ। साथै हाम्रो डिब्रुगढ जिल्ला समितिको सभापति दीपक नेवारज्यू, मूल सचिव अमर लिम्बूज्यू, उहाँको डिब्रुगढ जिल्लाको सबै टोली नै आउनुहुन्छ। हामीले आर्टिस्टको हामीले यहीँकै हाम्रो दाजु एउटा हुनुहुन्छ रमेन दामेलज्यू, उहाँलाई पनि हामीले निम्ताएको छौँ। हामीले सुदूर गुवाहाटीबाटदेखि हामीहरू रोहित सुनार हाम्रो दाजु, प्रिय एउटा दाजु हाम्रो रोहित सुनार दाजुलाई हामीले निम्ताएको छौँ। उहाँलाई त 14 तारिकको खातिर हामीले हाम्रो एउटा माने उठिआएको बहिनी नम्रता नेवार, जिहेतु मरानको हो, हाम्रो उहाँ मरान आञ्चलिकको उपदेष्टा केदार नेवारज्यूको उहाँको छोरी नम्रता नेवारज्यूलाई हामीले 14 तारिक चाहिँ आह्वान गरेको छौँ, जे निम्ताएको छौँ उहाँलाई, माने उहाँको आफ्नो माने गीत प्रदर्शन गर्नु खातिर। धन्यवाद छ।
धन्यवाद छ रिकी थापाज्यू। र उहाँले बताउनु भयो कि जुन चाहिँ आर्टिस्टको प्रोग्राम हुन्छ, आर्टिस्टको प्रोग्राममा विशेष गरी आसामको एकदमै गोर्खा गौरव हाम्रो रोहित सुनारज्यू पनि उपस्थित हुनेछ र साथसाथमा हाम्रो स्थानीय कलाकार हाम्रो रमेन दानव, जसको निकै गीतमा तपाईँले निश्चय नै गीतहरू सुन्नुभएको छ, उहाँ पनि उपस्थित हुनेछ र साथै उहाँहरूले युवा पिँढी जुन चाहिँ युवा प्रजन्मको जुन चाहिँ कलाकारहरू छ उहाँहरूलाई पनि एउटा मञ्च दिने उहाँहरूले प्रयास गर्नुभएको छ। र हालैमा हामी जोडिसक्नु भएको छ हाम्रो डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको सम्माननीय मूल सचिव अमर लिम्बू राईज्यू। र उहाँलाई म सोध्न चाहन्छु, विशेष गरी टिंखाङ आञ्चलिकको अधिवेशन आज लगभग 6 साल, 5-6 सालदेखि यो अधिवेशन भएको थिएन, तर फट्टै तपाईँहरूले जुन चाहिँ आगन्तुक उपनिर्वाचन जुन चाहिँ हुँदैछ हाम्रो विधानसभा निर्वाचन, यसको अघि अघि नै तपाईँहरूले यो अधिवेशन चाहिँ लिनेको केही उद्देश्य कि बा माने राजनैतिक उद्देश्य के बा छन् क्या?
कुरो राजनैतिक भनेर होइन। गत डिसेम्बर महिनामा हामीले डिब्रुगढ जिल्लाको एक्जिक्युटिभ मेम्बर मिटिङमा हामीले पारित गरेको थियौँ। हामीले डिब्रुगढ जिल्लाको संयुक्त कमिटी बसेर चाहिँ आउँदो जुन जुन डिब्रुगढ जिल्ला अन्तर्गत आञ्चलिक समितिहरूको म्याद उक्लिएको छ र म्याद पार भएको छ, तिनीहरूलाई एक महिनाभित्रमा नवीकरण गर्न हामीले समय दिएको थियौँ र त्यसैको भित्ति गरेर आज यो टिंखाङ आञ्चलिकले एउटा ऐतिहासिक भव्य रूपले एउटा यो आज सप्तम द्विवार्षिक अधिवेशन उनीहरूले अनुष्ठित गर्नु गइरहेको छ। यसमा कुनै राजनैतिक भन्ने कुरो छैन, राजनैतिकको हामीलाई पनि छैन। राजनैतिक क्षेत्रमा पनि सही हो, राजनैतिक हामीलाई चाहिन्छ, राजनैतिक क्षेत्र सजगता हुनु चाहिन्छ, किन्तु अब गोर्खा छात्र सङ्घ एउटा नन पोलिटिकल हो र हामीले कुनै कुनै एउटा पार्टीलाई व्यक्तिगत हिसाबले वा गोर्खा छात्र सङ्घले हामीले सपोर्ट गरेको छैनौँ।
र साथसाथै म उहाँलाई सोध्न चाहन्छु, आगन्तुक जुन चाहिँ विधानसभा निर्वाचन छ यसमा विशेष गरी आज आसामको आक्सुले विभिन्न आक्सुको दाबीहरू छ र जुन चाहिँ आक्सुको दाबीहरू वा समस्याहरू जुन चाहिँ दलले समाधान गर्नेको जुन चाहिँ प्रतिश्रुतिहरू दिन्छ त्यस दललाई सपोर्ट गर्ने भन्ने एउटा चर्चा चलिरहेको छ विभिन्न माध्यमतिर। तर तपाईँहरूको डिब्रुगढ जिल्लाको तपाईँको सोच वा तपाईँहरूको सिद्धान्त चाहिँ के छ यस विषयमा?
सही कुरो हो। मैले पनि गत दिनमा हाम्रो सेन्ट्रल कमिटीको हाम्रो सभापतिसँग बातचित भएको थियो र अगाडि बातचित भएको थियो र उनीहरूले भनेको थियो जस दलले, राष्ट्रिय दल होस् वा आञ्चलिक दल होस्, जुन दलले हाम्रो जुन मागहरू छ, हाम्रो आफूको जन्मलग्नबाट जुन मागहरू छ, GAC Gorkha autonomous council छ, हाम्रो जुन चाहिँ माग छ र जुन दलले हामीलाई त्यसलाई पूर्ण समर्थन दिन्छ र हाम्रो त्यो प्राप्य अधिकार दिन्छ त्यसले हामीले सपोर्ट गर्नुपर्छ भनेर भनेको थियो। साथसाथमा एउटा कुरो छ, म जस्तो कि डिब्रुगढ जिल्लाको प्रतिनिधि गर्छु र हाम्रो डिब्रुगढ जिल्लामा पनि धेरै हाम्रो गोर्खा बसोबास गर्ने जग्गा हो र यस जग्गामा पनि थुप्रै हाम्रो गोर्खाहरूको विभिन्नमा समस्या छ, जुन हाम्रो तपाईँको छ माटोबारीको क्षेत्रमा छ लिएर छ, जुन NRC को छ, र यिनीहरू पनि अरू बहुत समस्या छ र हामीले पनि भनिरहेको छौँ। अहिले तक त हामीले जसलाई भेट गरेको छौँ, जो राजनैतिक दल होस् वा जसलाई हामीसँग बातचित भएको छ, त हामीले भनेको छौँ हाम्रो यो मागहरू जसले हाम्रो विधानसभामा उत्थापित गर्छ र हाम्रो मागहरूलाई फुलफिल गर्छ, हामी त्यसलाई पूर्ण समर्थन गर्छौँ भनेर हामीले भनेको छौँ। हामीले सबै हाम्रो जिल्लाको एक्जिक्युटिभ मेम्बरमा हामीले आलोचना गरेको छौँ।
धन्यवाद छ अमर लिम्बू राईज्यूलाई र समय दिनुको लागि धन्यवाद छ।
News desk report, Gorkha Web TV.